पनि धराने हुन आँट्यौँ है, बोराबाँध गएन भने त धराने नहोला जस्तो भइसकेको थियो।
Ready.
1, 2, 3, 4.
कहिले लाग्छ समय यसै बिति जाने हो कि, कहिले जाग्छ इच्छाहरू गर्ने केही पो हो कि। मौन हुन्छु सम्झेर अलमल पर्छु, झस्कन्छु बिउजेर गर्न केही खोज्छु। जाउँ कहाँ सोधौँ कसलाई म, मनभित्र भित्रै लड्दैछु म।
हुनु हो। ल ए तल भान्चोकको
जाउँ कहाँ सोधौँ कसलाई म, मनभित्र भित्रै लड्दैछु म।
काला बजार आउँदा पिस पनि भेट्छ यस्तो।
किन यस्तो दोधारमा पर्दैछ यो जीवन, आफूभित्र
काला बजार चोकमा आएर फोन गर्नु भने चोकको पनि गेटवे नै अगाडि क्या। काला बन्जार बडा क्षेत्र सुन्दरी, ल ठ्याक्कै बोर्डै अगाडि आएछ।
मन केही कदम चाल्न खोज्यो पो आइहाल्छ, उमेरको जोसमा निराशा आइहाल्छ।
काला बन्जार 3 कुने चोक, यहाँ काला बन्जार 5 नम्बर वडा कार्यालय, प्रहरी चौकी भरल, नेवा खल। हामी आएको नौडा है। बोराबाँधतर्फै लाग्यो है।
अधुरो देखेर गहिरो सोचमा पर्छु, जीवनलाई कल्पेर
काला बजारबाट बोराबाँधतर्फ लाग्यो।
कहाँ सोधौँ कसलाई म, मनभित्र भित्रै
ए बाङ्गे बाङ्गे आयो देब्रे, ए सिधै सिधै
जाउँ कहाँ सोधौँ कसलाई म,
ल बाङ्गे आइपुग्यो बाङ्गे। अनि सिधै हिँड्नु न।
भित्रै लड्दैछु।
नहरे बाङ्गे हिमाल चोक, हिमाल चोक आइपुग्यौँ है। सप्तकोशी बोराबाँध जाने बाटो।
माथि हेऱ्यो आकाशमा कति सुन्दर
ए सकरघटी नआए नि यता आउनुपर्ने रहेछ।
धरती हेर्दा मानिसहरू
सप्तकोशी बोराबाँध। ओके फाइनली अब म पनि धराने हुन आँट्यौँ है। बोराबाँध गएन भने त धराने नहोला जस्तो भइसकेको थियो। सबैजना बोराबाँध जाने। शिव सकरघटीबाट नआए अलिकति यता हेर्नुहोस्, बोराबाँध जाने बाटो हो, सिधै होला। आमा दामी रहेछ त यो बाटो त यार। ओ यो बाटो पो मन पऱ्यो मलाई त।
बोराबाँध यतै हो।
बोराबाँध यो बाटो पो दामी लाग्यो, दिक्क परेको।
भित्रै लड्दैछु म। जाउँ
यो बाटो कालो पत्रे सके छ। अब कता हो? सिधै हो। अब बुफेलोहरू आउँदैछ है। मोमोहरू जान्छ मोमोहरू। ल है भाइरल बोराबाँध जाने बाटो। हामीले यो के राजाबासको बाटो भेटेको जस्तो छ। राजाबास ल है बोराबाँध पटुवाबारी चोक। आमा यो त कहाँको बाटो भने ओभर सानो छ त हौ, ओभरै सानो।
जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म। अप्ठ्यारा ती पलहरूमा थमथमाउँदै आफैलाई सम्हाल्छु म। जिन्दगीका हरेक मोडहरूमा
देखिरहेछ भने खानेकुरा तयार हुँदैछ यहाँनिर। प्रायः स्टल बन्दै रहेछ। यहाँ पाइने डिसहरू चाहिँ के छ खानेकुराहरू?
अहिले घरदेखि आएको है। Hello hello.
चटपटेहरू पाइने रहेछ यहाँ पनि, चटपटे जताततै हाम्रो एरियातिर। यो चाहिँ स्टलहरू खाली रहेछ, भाडामा होला सायद कि बेलुका बेलुका चल्ने हो। यो फुलहरूले सजाएको रहेछ। जस बाटो पनि रहेछ यहाँ।
आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म। हारिस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म।
मछली पनि पाउँदो रहेछ, मछली पनि पाउँदो रहेछ। ल यो चाहिँ बोराबाँधको स्टोरी। हामी बोराबाँध आइपुगेको छौँ आज। यहाँको बजारै फरक है, फरक बजारमा यहाँ रमाउन पाइन्छ। गाउँले परिवेश, के पो बगरको छेउमा फरक शैलीको बजार। हाम्रो पूर्वमा पनि यस्तो रमाइलो माहौल त सिर्जना गर्दछ। के के पाक्दैछ, खेल्नेहरू पनि पुरा रहेछ। ल मछलीहरू पाक्दो रहेछ, मछली पाक्दो रहेछ। ए बाइक पनि जताततै छिर्दो रहेछ नि। यो त पुरा रेस्टुरेन्ट भइसक्यो क्या हो। यति मेलामा आएको जस्तो भयो त, स्टलै स्टल रहेछ यो चाहिँ, मेलामा आएको स्टल। आइपुग्यो मेन डेस्टिनेसन।
कस्तो छ है यही ठाउँमा।
सोसियल मिडियाको करामत हो नि त्यो सब,
यही थिएन पहिला सुटिङ गर्नु पनि यहीँ आउनु।
सोसियल मिडियाको करामत। ल बोराबाँध, ल आइपुग्यो है बोराबाँध। अब त धराने भइयो म पनि यार, धराने होइन जस्तो भइसक्यो यहाँ नआएर। ल सबै बोटिङ गरेको चाहिँ कति हो? 100 रुपियाँ। कति हुन्छ? कति मिनट?
ए पारी पुगाएर अनि लिएर आउने 100 रुपियाँ हो।
ए एक राउन्ड घुमाएर। पारी चाहिँ के छ? रेस्टुरेन्ट? ए बोट चढेको चाहिँ कति लिन्छ?
300 रुपियाँ लिन्छ।
बोट चढेको 300। अनि उयो गाडी, त्यो मोटर गाडी?
त्यसको खोइ 500 लिन्छ कि 1000 लिन्छ, दुईजनाको 1000 लिन्छ होला, एकजनाको 500,
ए हो, ए त्यति त हो नि होइन। यो र यो फरकको दाम,
त्यसको 150 लिन्छ।
यो 100 त्यसको 150। त्यो त अलिक छिटो पुग्छ।
अब त्यो बाटो हो मसिनवाला। यो हामी अब जति हजुर खोइ घोडाको थाहा भएन त।
अरू के छ? घोडाको चाहिँ 200, घोडाको चाहिँ 200। ए ल ल धन्यवाद। हामी त्यतिको माथि पुगेर आउने अब जाउँ।
हुन्छ हुन्छ।
ल है यस्तो छ है हाम्रो पूर्वतिर पनि रमाइलो पो छ त हौ। यहाँ त हाम्रो पनि गोवा जन्मे। यहाँ हाम्रो फोटोग्राफर भाइहरू पनि रहेछ टनाटन। ए लु थुप्रो पो रहेछ त फोटोग्राफरहरू पनि टन्नै रहेछ अहिले। जताततै फोटोग्राफरै फोटोग्राफर रहेछ त।
के छ?
हेलो, के गर्नु त अब, गर्नु पर्यो त।
फोटोग्राफर हो बोराबादको? ल ठिक छ ठिक छ।
कतिखेर आउनुभयो?
भर्खर आएको हौ। के हो अनि सान्ताक्लसहरू आएछ क्या हो? राति चाहिँ हावा आउने कि कम हुन्छ हौ? काली केटीले ओहो काली केटी।
चिनेको भेटिहाल्यो नि, साथीको भेटेँ, भाइको भेटेँ, कहाँको भेटेँ।
कुन कुन त्यो त अनि पूर्व पश्चिम सायद इन्डियाबाट पनि आउनु थाल्छ होला हौ। यही हो बोराबाँध, बोराले बाँधेको चाहिँ हो। आम्मामा पुरै रेसिङहरू रहेछ। बोटलाई गाह्रो होला उयोले गरेर। ल बोराबाँध है त यस्तो बोराबाँध, त्यो बोराबाँध भनेको चाहिँ फोटो।
साथी हो बिन्ती छ भुलि नदेऊ यो हाम्रो जन्मभूमिलाई, यो ठाउँमा
खतरा भिड है बाफ, खतरा। यो त रेभोल्युसन आएको यस्तो लोकेसनमा त यस्तो भिड हुन्छ, कसले इमेजिन गरेको थियो।
तिमीलाई कसले रोक्छ र? साथी हो बिन्ती छ। आमा बुवाको मन तिम्रो पर्खाइमा आँसु झार्दै कति बित्दछ। दाजुभाइ दिदी बहिनीले फर्काइमा कति आशा गर्दछ। बिर्सिन देऊ यो आफ्नो रगतको नातालाई। साथी हो बिन्ती छ। सँगै हुँदाको त्यो साथीभाइको साथ अचानकै भुल्यो कसरी, बिताएका ती रमाइला क्षण सम्झनामा कति आउँछ झलझली। कस्तो ठाउँ भयो तिमीले सारा नाताहरू तोड्नलाई। साथी हो बिन्ती छ, भुलिन देऊ यो हाम्रो जन्मभूमिलाई। यो आफ्नो ठाउँमा आउन तिमीलाई कसले रोक्छ र? साथी हो।
आज बोराबाँधको भ्रमण पनि भयो हामी दुई भाइको। अचानक कहाँ कहाँबाट के के गर्दा आइपुग्यो है। लास्ट आवरमा जुर्यो क्या यहाँ आउने, नै नै जाने नजाने
जुरेको रहेछ। नजाने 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 भन्दा भन्दै पनि अनि लास्टमा त
बाटोले हामीलाई यहीँ पुऱ्याइदियो क्या। अब कामले नै, व्यावसायिक कामले पनि यहीँ पुऱ्याइदियो क्या। खास चाहिँ यहाँ आउने प्लान चाहिँ थिएन, व्यावसायिक तरिकाले पनि यहीँ आइपुग्यो आज चाहिँ। रमाइलो भयो, बोराबाँध भिजिट गऱ्यो, अब फर्किने हो। एकछिन रमाइलो गऱ्यो। अब सनसेट चाहिँ हेर्नलाई अब निकै टाइम छ है, हामी अब काममा हिँडेको, त्यही भएर यतिमै अब कुनै दिन मजाले बस्ने गरी आउँला भन्नु पनि सकिँदैन, अब जाडो महिना झन् बाक्लिँदैछ है। ल अहिले चाहिँ यहाँबाट बिदा हुन्छौँ। ल अब फर्किने है। घोडा यहाँ देखियो है। घोडा कसरी हो भाइ? ए के जान्छ है भाइ? घोडा कति हो चढेको? 200। ल घोडा चढेको 200। कता गयो अमन ब्रो? ल है यो चाहिँ बोराबाँध मेलामा हरायो त हाम्रो साथी। ल मेलामा हरायो। ल यस्तो रमाइलो गरिरहेको सबै फोटोमा इन्जोय गरिरहेको। क्यामेरा पनि खतरा खतरा छ। कता गयो साथी? अमन ब्रो कता गयो? के थिए? जुन पक्रिने कोसिस यहाँ चाहिँ।
पौडिने घाम। सनसेटको फोटोग्राफी हुँदैछ यहाँ, सनसेटको फोटोग्राफी। यहाँ खाजा बिक्री हुँदैछ। कता गयो हाम्रो अमन ब्रो चाहिँ यार? ल यस्तो यहाँ पनि यो बत्तीमा झिलिमिली खिच्ने ठाउँ रहेछ यो चाहिँ, बत्तीको झिलिमिली। राति यहाँ बत्ती झिलिमिली हुन्छ, त्यो खिच्ने स्टुडियो रहेछ। डान्स हुँदैछ। ल
बोराबाँधमा एकदम राम्रो छ, भिडभाड धेरै छ।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म त इटहरीबाट हो,
गाडीबाट। यहाँ चाहिँ के घुम्नै आउनुभएको?
यहाँ चाहिँ घुम्नै आएको।
घुम्नुभयो हो।
तपाईँ धरानको दाइ होइन?
ल
सस्तो किसानको है, हामी दिदी हो क्या सस्तो किसानको।
ए ए तल भान्चोकको?
तलको पनि माथिको पनि, माथिको पनि।
ए ए ल भेट भयो होइन यहाँ बोराबाँधमा। बोराबाँधमा नयाँ नयाँ मान्छेहरू भेट हुने रहेछ। हाम्रो ब्रो चाहिँ कता गयो? गायब भयो त हौ, मेलामा हरायो। मिस्टर अमन श्रेष्ठ मेलामा हरायो। मेरो साथी हरायो भाइ, कता गयो? कहाँबाट तपाईँहरू? ए ल मेरो साथी हरायो क्या यहाँ, साथी हरायो। किथे किथे मेरा दोस्त। यो चाहिँ के हो? बेलुन, बेलुन फुल्ने। कति हो बेलुनको?
यो 200 हो।
ल 200को बेलुन। छाता पनि भाडामा हो कि किन्ने हो? फोटो खिच्नुलाई हो? कति हो सर यसको? 50 रुपियाँ। 15 मिनटको 50। ल फोटो खिच्न आउँदा हुन्छ यहाँ। फुल पनि उयो नै हो, फोटो खिच्नु 50 रुपियाँमा। ए ल थुप्रो थुप्रो रहेछ, फेसिलिटी टन्नै रहेछ। होइन हौ, कता हराउनु भयो मेलामा? कहाँ पुग्नु भयो? हँ? अँ म पनि त्यहीँ त छु त, म जम्पिङमै छु, जम्पिङको पछाडि हरायो त यार यहाँ। खै कता हो साथी? हरायो, जम्पिङमा छु भन्छ, म पनि जम्पिङमा पो त जम्पिङ। ए यहाँ गिलास ढाल्ने रहेछ गेम।
जीवन हाम्रो बगेको खोला झैँ फर्किआउँदैन फेरि घरि घरि। एक आपसमा खुसी बाँड्दै जाउँ, दुःख पन्छाउँदै पाइला सारौँ, लोभ लालच सबै त्यागौँ जीवन।
चाहिँ हामी शिवधट्टाबाट आयौँ, शिवधट्टा चक्रभट्टी बाबाबाट आयौँ भने अब अहिले हामी तेह्र आटीबाट जाँदैछौँ। यो मेन इन्ट्रान्स चाहिँ यहाँ रहेछ खास चाहिँ, हामी चाहिँ अर्कै तलबाट छिर्यौँ। अब फर्स्ट कहाँ कहाँ जान्छ हेरौँ है, रात परेन भने बुढै छ त। ए यो बाटो त कहिले पुग्नु अब? होइन त्यो भनेको होइन कि जामको जाम देखाएर क्या। ल यो अब हामी तेह्र आटीतर्फ। ए मलाई जाने त होइन नि यो सुर्यास्त हेर्ने बोराबाँध गाउँ।
कहाँ आयौँ हामी? कहाँ आयौँ? चक्करघाटी सुनसरी। चक्करघाटी आइपुग्यौँ हामी। कहाँ आइपुग्यौँ? उता हो? ए होइन होइन, कहाँ चाहिँ आइपुग्यौँ भनेर क्या। अब यहीँबाट छिरेको हामी?
होइन,
यताबाट चाहिँ कहाँ जान्छ? बाङ्गे? कताबाट जाने हामी?
बाङ्गे जाउँ त्यताबाट। रातभरि।
ए यता गएर पिचै पिच हुन्छ,
यताबाट त तत्र जान्छ।
पिचै पिच हुन्छ, यता बाङ्गेको अफरोड। ल, आजको हाम्रो यात्रा अलि अनेक अनौठो थियो। यो चाहिँ पार्ट 2 भ्लग होला सायद। हामी चाहिँ खास कालाबन्जारमा एउटा विशेष ड्रोन सटको लागि आएका थियौँ। अनि त्यही सिलसिलामा बोराबाँध छेउमै छ भनेकोले चाहिँ बोराबाँध गएको। खास चाहिँ बोराबाँध जानलाई चाहिँ जुनै पनि बाटोबाट हामी मेन कुरा सुरुमा चाहिँ बाङ्गे पुग्नु पऱ्यो होइन। यो बाटो चाहिँ अलिक सजिलो। यो चाहिँ अहिले हामी यो ठ्याक्कै एडबीको पानी ट्याङ्की देखिरहेछौँ। यो सर्दो खोला नपुगी पुल पारीको बाटो भन्दा पनि वारीकै बाटोबाट आएर अनि काला बन्जार हुँदै बाङ्गे जाने। बाङ्गेको ठ्याक्कै पुल कट्ने बित्तिकै दाहिनेपट्टि एउटा बाटो रहेछ होइन। त्यो बाटो गयो भने डाइरेक्ट पुग्दो रहेछ, अलिक छिटो। हामी चाहिँ जाँदाखेरि चाहिँ बाङ्गेबाट अलिक तल चक्करघाटी छेउबाट छिर्नु खोजेको, बाटो ब्लक थियो, ठ्याक्कै त्यहाँबाट छिर्यौँ। त्यता त्यता कता कताबाट पुग्यौँ होइन। तर ठ्याक्कै बाङ्गेको पुल कट्ने बित्तिकै, नहरको पुल कट्ने बित्तिकै दाहिनेपट्टि मोड्यो भने चाहिँ एउटा बाटो गयो भने सिधै त्यहीँ पुग्दो रहेछ, छिटो मिठो है। यो हाम्रो धरानको लागि चाहिँ बोराबाँध जानलाई यही बाटो बेस्ट लाग्यो मलाई। अब त्यो पल्लो सर्दो पारीको बाटो पनि ठिकै छ, तर लामो छ यो अफरोड चाहिँ। यो चाहिँ पिच छिटै भेट्छ र बाटो पनि अलिक राम्रो छ। र आजको हाम्रो बोराबाँधको अनएक्सपेक्टेड भ्लग तपाईँहरूसँग समक्ष पस्कँदै कस्तो लाग्यो के हो होइन। अब राम्ररी डिटेलली खिच्नु त पाइएन, त्यो अलिकति टाइम पनि मसँग नभएर दोकानबाट फोन आइहाल्यो, अर्कै काममा गएको होइन। त्यही भएर पनि सर्ट एउटा मेमोरीको लागि चाहिँ बनाइदिएको छु। अलिक कसैलाई इन्फर्मेसन सानोतिनो केही सजिलो हुन्छ भन्ने लागेको छ भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.